फागुन 21 को निर्वाचनका इपिसेन्टर अन्ततः मुलुक चुनावमा होमिएको छ। झापामा बालेन र केपी ओलीदेखि चितवनमा रवि लामिछाने, सर्लाहीमा गगन थापा, रुकुममा पुष्पकमल दाहाल प्रचण्ड, धरानमा हर्क साम्पाङ, धादिङमा आशिका तामाङहरू सहित फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि देशभर 165 निर्वाचन क्षेत्रमै 3000 बढी उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। चुनाव हुने नहुने सन्तासका बीचमा देशभर उल्लासका साथ मनोनयन दर्ता भएको छ। यो निर्वाचनमा झापा, चितवन, सर्लाही, रुकुम, सुनसरी, भक्तपुर, काठमाडौँ लगायतका ठाउँमा हेभीवेट नेताहरू उम्मेद्वार बन्दा यी ठाउँमा चुनाव रोचक हुने देखिएको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनका कारण केपी ओलीको बहिर्गमनपछि शून्य अवस्थामा पुगेको देशलाई खरानीबाट उठाएर राजनीतिक सङ्क्रमणबाट निकास दिन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले सबै चुनौतीहरूको सामना गर्दै देशलाई चुनावको बाटोमा हिँडाउन सफल भएको छ। राजनीतिक सङ्क्रमणको निकास निर्वाचन नै थियो र यो सङ्क्रमण अब निकासतर्फ गयो। यसका लागि नागरिक सरकारलाई धन्यवाद भन्दै आउनुहोस्, दिउँसोभर कहाँ को कसले मनोनयन दर्ता गराए र फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको इपिसेन्टर कुन कुन ठाउँ हुन् चर्चा गरौँ। चर्चा झापाबाट गरौँ, जुन जिल्ला यो निर्वाचनको इपिसेन्टर बन्दैछ। झापा जिल्ला पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला मात्र होइन, झापाको 5 नम्बर निर्वाचन क्षेत्रबाट केपी शर्मा ओली 4 पटक निर्वाचित भएका छन्। झापा ओलीका लागि निर्वाचित हुन सबैभन्दा सुरक्षित ठाउँ मानिँदै आएको थियो। ओलीको लाल किल्ला मानिएको झापामा अहिले भने जोखिमपूर्ण बनेको देखिन्छ। यसको कारण हो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको उम्मेदवारी। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र निर्वाचित मेयर बालेन शाह केपी ओली सरकारमा भएका बेला महानगरमा काम गर्न असहयोग गरेको मात्र होइन, मुलुकमा ओलीकै नेतृत्वमा भ्रष्टाचार, अनियमितता मौलाएको आरोप लगाउँदै आएका थिए। यसको जवाफमा ओलीले बालेनलाई अराजक, ट्यापे लगायत अनेक आरोप लगाउने गरेका थिए। उनीहरूको यो विवाद अब ब्यालेटसम्म पुगेको छ। 3.5 वर्ष काठमाडौँ महानगर सम्हालेका बालेन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै रासोपाको वरिष्ठ नेताका रूपमा झापा 5 मा उम्मेद्वार बन्न पुगेका छन्। पूर्व प्रधानमन्त्री केपी ओलीलाई चुनावबाटै पराजित गर्दै प्रधानमन्त्री बन्ने सुरमा झापामा आज उम्मेदवारी दर्ता गराएका छन्। रासोपाले उनलाई चुनावपछि प्रधानमन्त्री बनाउने घोषणा गरेको छ। हिजो जनकपुरमा 10 मिनट सम्बोधन गरेका बालेनले आफू केन्द्रीय राजनीतिमा आएको घोषणा गरेका थिए। मङ्गलबार बिहान झापा पुगेका बालेन विशाल र्यालीसहित मनोनयन दर्ता गराए। उनी र्यालीमा रासोपाका समर्थकसहित नाच्दै उत्साहसहित उम्मेदवारी दर्ता गराए। उनी पछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मनोनयन दर्ताका लागि निर्वाचन अधिकृतको कार्यालयमा पुगे। उनले पनि झापा 5बाट मनोनयन दर्ता गराए। मनोनयन दर्तापछि पत्रकारसँग प्रतिक्रिया दिँदै ओलीले बालेनसँग आफ्नो प्रतिस्पर्धा नै नहुने दावी गरे। उनले रासोपालाई प्रतिस्पर्धाको लायक नै नभएको जवाफ दिन भए। तर उनले आफूले भन्दा केही समय अघि मात्रै मनोनयन दर्ता गराउन बालेन पुग्दा देखिएको उत्साह र र्यालीलाई अनदेखा गरिदिए। जे होस्, झापा 5मा यो निर्वाचन ओली भर्सेस बालेन मात्र होइन, एमाले भर्सेस रासोपा मात्रै पनि होइन, यो पुरानो राजनीतिक शक्ति भर्सेस नयाँ राजनीतिक शक्ति हुने पक्का भएको छ। झापापछि सबैभन्दा चासोका साथ हेरिने चितवन क्षेत्र नम्बर 2 मा रासोपाका सभापति रवि लामिछानेले वारिस मार्फत उम्मेदवारी दर्ता गराएका छन्। पर्सासहित 3वटा अदालतमा एकै दिन मुद्दाको पेशी भएकाले उनले भरतपुर नगर संयोजक सीता ग्यावाली मार्फत मनोनयन दर्ता गराएका हुन्। यसअघि यो निर्वाचन क्षेत्रमा 5 महिनाको अन्तरालमा रवि लामिछानेले 2 पटक फराकिलो मतान्तरले निर्वाचित भएका थिए। आज चितवनमा उम्मेदवारी दर्ता गर्न समयमा नै पुग्न नपाएका रविलाई उनका समर्थक शुभेच्छुकले साँझ अबेरसम्म प्रतीक्षा गरिबसेका थिए। केवल रवि लामिछानेको आगमनका लागि यो ठाउँ र यहाँका समर्थक शुभेच्छुकले रवि लामिछानेलाई देखाएको अथाह माया एक नेताका लागि साँच्चै अमूल्य हुनेछ।
लामो समयसम्म तपाईँले कुरिदिनु भयो, त्यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति थकित छु, तर अलिकति सेलिब्रेट गर्न पाइएन, अलिकति उत्साहका साथ सहभागी हुन पाइएन, केही छैन। अब विजय हासिल गरेर त्यो उत्साह लिउँला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
यो ठाउँमा अघिल्लो निर्वाचनमा निकै ठूलो मतान्तरमा रहेको नेपाली काङ्ग्रेसले स्थानीय मिना खरेललाई उम्मेद्वार बनाएको छ भने नेकपा एमाले अस्मिन घिमिरेलाई उम्मेद्वार बनाएको छ। यी दुवै व्यक्ति चितवनमा राम्रो छवि बनाएका व्यक्तिहरू हुन्। यो ठाउँको निर्वाचन पनि नागरिकले उत्साहका साथ हेरिरहेका छन्।
यस्तै चितवन 3 कै निर्वाचन पनि कम रोचक हुनेवाला छैन, किनकि राजसभाकी सर्वाधिक चर्चित नेत्री सोभिता गौतम आफ्नो सुरक्षित निर्वाचन क्षेत्र काठमाडौँ 2 छाडेर अहिले चितवन 3 पुगेकी छिन्। यो ठाउँमा भरतपुर महानगरपालिका 2 कार्यकाल चलाएकी रेणु दाहाल नेपाली कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट उम्मेद्वार भएकी छिन्। प्रचण्डकी छोरी समेत रहेकी उनी भरतपुर महानगरपालिकाको मेयर हुँदा कम विवादास्पद थिइन्। उनले पूर्वाधार विकासका क्षेत्रमा भरतपुरमा गरेका कामको चर्चा हुने गरेको थियो। उता राजसभाकी नेत्री सोभिता गौतमले सदनमा नीतिगत विषयमा उठाउने आवाजको उच्च प्रशंसा हुने गरेको थियो। कम उमेरमा राजनीतिमा उदाएकी सोभिता राजनीतिक चेत, क्षमता र स्वभावको कारण पनि चर्चामा छिन्। साथै राजसभा सभापति रवि लामिछानेको कानुनी प्रतिरक्षामा निरन्तर खटिएको कारण पनि उनी राजसभामा चर्चित छिन्। यी दुवै सरल नेत्रीहरूको प्रतिस्पर्धाले चितवन 3 को निर्वाचन पनि रोचक हुनेछ।
र चितवन 3 को सन्दर्भमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्हमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएको छु। यो नितान्त रूपमा चाहिँ लोकतन्त्रको एउटा उन्नत अभ्यासको रूपमा मैले हेरेँ।
यस्तै यसअघि खासै चर्चामा नआएको तर मङ्गलबार बिहानबाट चर्चामा आएको छ सर्लाही निर्वाचन क्षेत्र नम्बर 4। कारण नेपाली काङ्ग्रेसका सभापति गगन थापा यहाँ उम्मेद्वार हुने भएका छन् र उनीसँग प्रतिस्पर्धा गर्दैछन् राजसभाका नेता अमरेश कुमार सिंह। सिंहले यो ठाउँमा लगातार 4 पटक जितेका छन्। 3 पटकसम्म नेपाली काङ्ग्रेसबाटै निर्वाचित भएका उनी 2079 निर्वाचनमा स्वतन्त्र उठेर निर्वाचित भएका थिए। उनीसँग लड्न अहिले विशेष महाधिवेशनबाट सभापति बनेका चर्चित नेता काङ्ग्रेस सभापति गगन कुमार थापा सर्लाही पुगेका छन्। काठमाडौँ क्षेत्र नम्बर 4बाट लगातार निर्वाचित गगन थापाले अहिले भने काठमाडौँ छाडेर सर्लाही रोजेका छन्। सुरक्षित उम्मेद्वारका लागि काङ्ग्रेसको जनाधार बलियो भएको सर्लाहीमा गगनले वारिस मार्फत उम्मेदवारी दर्ता गराए। कुनै समय एउटै पार्टीबाट राजनीति गरेका गगन थापा भर्सेस अमरेश सिंहको निर्वाचन पनि रोचक हुनेछ। यस्तै रुकुम पूर्व पनि यो निर्वाचनमा चर्चाको केन्द्रमा रहनेछ, कारण नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्ड यहाँ उम्मेद्वार भएका छन्। माओवादीको उद्गम थलोमा प्रचण्ड यति बेला उम्मेद्वार बनेर पुगेका छन् जति बेला उनले माओवादी नै विसर्जन गराएका छन्। यहाँ नेपाली काङ्ग्रेस, एमाले, रासोपा सहित प्रचण्डबाट छुटिएका जनार्दन शर्माको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीले उम्मेदवारी दिएको छ। प्रचण्डको उम्मेदवारीले पनि यो ठाउँ चर्चामा छ। अर्को चर्चित ठाउँ हो सुनसरी। यहाँ धरानबाट स्वतन्त्र मेयर बनेका अर्क साम्पाङ आफैले श्रम संस्कृति पार्टी गठन गरेर प्रतिनिधि सभाका लागि उम्मेद्वार बनेका छन्। उनीलाई परलोपाका सुदन किराँतीले सहयोग गरेका छन् भने यो ठाउँमा सरिन तामाङ राजसभाका तर्फबाट उम्मेद्वार बनेकी छिन्। सरिनले यसअघि निकै झिनो मतले पराजय भोगेकी थिइन्। यो ठाउँमा काङ्ग्रेस, एमाले, नेकपा लगायत विभिन्न दलका उम्मेद्वारहरू पनि छन्। आफूलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेका हर्क साम्पाङका कारण सुनसरी 1 चर्चामा रहनेछ। यस्तै चर्चामा रहनेछ काठमाडौँ क्षेत्र नम्बर 3, किनकि यहाँ उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङ उम्मेद्वार बनेका छन्। केही दिन अघि मात्रै नागरिक सरकारबाट बाहिरिएका घिसिङ राजसभामा उपसभापति बनेर एकता गरे पनि 12 दिनमै छुट्टिएका थिए। त्यसपछि उनी उज्यालो नेपालको अध्यक्ष बनेर पार्टी हाँकिरहेका छन्। अहिले उनी उज्यालो नेपालका तर्फबाट काठमाडौँ 3 मा उम्मेद्वार बनेका छन् र उनलाई चुनौती दिँदैछन् राजसभाका तर्फबाट राजु पाण्डेले। उनी काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख थिए। मेयर शाहले राजीनामा दिएकै दिन पाण्डे पनि राजीनामा दिएर बाहिरिएका थिए। यो क्षेत्रमा नेपाली काङ्ग्रेस र एमालेका पनि बलिया उम्मेद्वार छन्। यो ठाउँबाट निर्वाचित भएर कुलमान घिसिङ आफैले पनि प्रधानमन्त्री बन्ने सपना साँचेका छन्। यस्तै काठमाडौँको क्षेत्र नम्बर 1 पनि चर्चामा रहनेछ। यही ठाउँबाट उम्मेद्वार बनेका छन् राप्रपाका रविन्द्र मिश्र, रासोपाका रन्जु दर्शना लगायत। कुनै समय विवेकशील साझामा सँगै राजनीति गरेका रविन्द्र र रन्जु अहिले फरक फरक पार्टीबाट प्रतिस्पर्धी बनेका छन् र यो ठाउँमा सर्वाधिक स्वतन्त्र उम्मेदवारी पर्ने ठाउँ पनि हो। यी केही चर्चित ठाउँ मात्रै हुन्। देशका 165 स्थान नै राजनीतिक रूपमा संवेदनशील हुन् र उत्तिकै महत्त्वपूर्ण हुन्। यो देशका हरेक ठाउँका नागरिकको मतको महत्त्व बराबरी हुन्छ। चर्चा सीमित ठाउँ र केही व्यक्तिहरूको भए पनि संसदमा सांसदका रूपमा हरेक सदस्यको महत्त्व बराबर हो। आज यो समाचार तयार पार्दासम्म निर्वाचन आयोगले 3000 बढी उम्मेद्वारले मनोनयन दर्ता गरेको जनाएको छ।
अहिले हाम्रो सिस्टममा आइसकेको 2925 उम्मेदवारी चाहिँ दर्ता भएको आयो।
अब मनोनयन दर्तापछि माघ 7 गते बिहान 10 देखि दिउँसो 3 बजेसम्म मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको विरोधमा उजुरी दिने अवधि निर्धारण गरिएको छ। यस्तै माघ 7 गते दिउँसो 3 देखि माघ 8 गते बेलुकी 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी त्यसै दिन बेलुकी 5 देखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। माघ 9 गते बिहान 10 देखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको छ। यही माघ 9 गते दिउँसो 1 देखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी त्यसै दिन दिउँसो 4 देखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम रहेको छ।
उत्साहपूर्वक जसले आफ्नो मनोनयन पत्र दाखिल गर्नुभएको छ, निर्वाचनमा सक्रिय सहभागिता जनाउनु भएको छ र सरोकारहरूको एकदम विश्वास जित्न प्रतिस्पर्धामा उभिनु भएको छ, उहाँहरू सबैलाई विजयको शुभकामना दिन चाहन्छु। र दोस्रो, यहाँहरूले जुन जिज्ञासा राख्नुभयो, पहिला त आचार संहिताबाटै सम्बोधन गरौँ। हामीले आचार संहिता कडाइका साथ परिपालन गर्नुपर्छ, होइन भने यसपटक चाहिँ हामी सजायमुखी आचार संहिता परिपालन गराउँछौँ भनेर आयोगले सुरुदेखि नै बोलेको विषय हो। आचार संहिता लागू भइसकेको छ र कुन कुन ठाउँमा के कसो भयो भन्ने तथ्य र तथ्याङ्क हामी कहाँ आइसकेका छैन। हामीले मनोनयन पत्र दाखिल गर्न जाँदाखेरि यसरी जानुपर्छ भनेर सबै प्रक्रियागत रूपमा सबै राजनीतिक दल, सरकारवाला मनोनयन पत्र दाखिल गर्न जानुहुने प्रतिनिधिहरूलाई पनि हामीले आह्वान गरिसकेका विषय हो। तर यदि आचार संहिता उल्लङ्घन गरेर कसैको मनोनयन पत्र दाखिल भएको प्रमाणसहित आयो भने त्यसले आयोगले गहिरो रूपमा अध्ययन गरेर, विश्लेषण गरेर, स्पष्टीकरण सोधेर तपाईँले आचार संहिताले निषेध गरेको विषयवस्तु किन प्रवेश गराउनु भयो, यो चाहिँ तपाईँले सुरुमै आचार संहिता किन उल्लङ्घन गर्नुभयो लगायत उजुरी परिसके पछाडि त्यसमा छानबिन गर्ने, प्रतिक्रिया लिने र विवेकपूर्ण न्यायसम्मत निर्णय गर्ने आयोगको क्षेत्राधिकारभित्र पर्छ, यो आयोगले गर्छ। अब जनशक्ति परिचालनको सन्दर्भमा पनि कसरी जनशक्ति परिचालन हुन्छ हाम्रो सहसचिवले भनिसक्नु भएको छ। जनशक्ति पहिचान भइसकेको छ, व्यवस्थापन भइसकेको छ। अब सम्बन्धित निर्वाचन अधिकृतहरूको कार्यालयबाट कुन कुन मतदान स्थल र मतदान क्षेत्रमा कसरी उहाँहरू चाहिँ जानुहुन्छ र मतदान प्रक्रियामा सरिक गराउनुहुन्छ मतदाताहरूलाई भन्ने कुरो व्यवस्थापन भइसकेको छ। अर्थात् यसतर्फको व्यवस्थापनको लगभग सबै काम सकिसकेको छ भनेर भनौँ। र अब शान्ति सुरक्षाको सन्दर्भमा थोरै के सेना पनि परिचालन भएको हो भन्ने सन्दर्भमा हामीले धेरै अगाडि नै सरकारलाई समन्वयात्मक ढङ्गबाट जनपथ प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाली सेना पनि परिचालन हुनुपर्छ भनेर आग्रह गरिसकेका विषय हो। र सुरक्षा परिषदबाट पनि यो विषयमा निर्णय गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट पनि अनुमति प्राप्त भइसकेका हुनाले सायद सुरक्षा निकायको अङ्गहरूबाट कुन कुन ठाउँमा के आवश्यकता छ र कसरी परिचालन गर्ने भन्ने कुरो शान्ति सुरक्षा सुनिश्चितता गर्ने दायित्व सरकारको हो र सरकारले यो शान्ति सुरक्षालाई पहिचान गरेर उच्च जोखिम, जोखिम र सामान्य छुट्याएर सरकारको तर्फबाट यसलाई चाहिँ परिचालन भइराखेको छ। मैले यति मात्रै भने शान्ति सुरक्षाको सन्दर्भमा। र यसको अतिरिक्त अब यो अहिले चाहिँ कतिपय प्रदेशसभाका सदस्य, पालिकाका प्रमुख उपप्रमुखले आफ्नो पदबाट राजीनामा दिएर उहाँहरू चाहिँ अहिले निर्वाचनको माहौलमा पुग्नु भएको छ। राजीनामा उहाँहरूले विजय भएर कार्य सम्पादन गरिरहेको पदमा राजीनामा दिइसकेपछि त्यो पद खाली भएपछि उपनिर्वाचन चाहिँ हामीले तय गरेर सरकारसँग सल्लाह गरेर निर्वाचन आयोगले 6 महिनाभित्र मिति तय गरेर निर्वाचन गर्नुपर्ने वैधानिक कानुनी व्यवस्था हो। र यसलाई चाहिँ अब पहिला हामी आगामी फाल्गुन 21 गतेको निर्वाचन सम्पन्न गर्नुपर्ने पहिलो अठोट पुरा गर्छौँ। त्यसभन्दा पछि कुन कुन ठाउँमा कुन कुन पदहरू कसरी खाली भए भन्ने कुरो सरकारसँग सल्लाह गरेर, सरकारसँग समन्वय गरेर मिति निर्धारण गरेर हामी खाली भएका पदहरूमा तत्त पदमा निर्वाचन गरेर ती पदहरू पूर्ति गर्छौँ। किनभने 6 महिनाभन्दा बढी समय बाँकी छ स्थानीय तहको 6 महिनाभन्दा बढी समय बाँकी भएको हुनाले त्यो समय ती पदहरूमा चाहिँ खाली रहेको पदहरूमा पूर्ति गर्नै पर्ने कानुनको बाध्यात्मक व्यवस्था भएको हुनाले त्यो हामी निर्वाचनद्वारा पूर्ति गर्छौँ र त्योभन्दा अगाडि हामी सरकारसँग समन्वय गरेर मात्रै काम गर्छौँ। अब यहाँहरूको आज धेरै जिज्ञासा छैन, त्यसैले यहाँहरूलाई धन्यवाद। तर जुन सुरुबाट निर्वाचनको माहौल सृष्टि हुँदै अहिले यहाँसम्म आएर सबै दल र दलका उम्मेदवार र प्रतिनिधि, सरकारवाला, शुभेच्छुक, समर्थक अनि यहाँहरू सञ्चारकर्मी साथीहरूले जसरी सहयोग गरेर अहिले हामी निर्वाचनको आज मनोनयन पत्रको माहौल बन्द गर्ने अवस्थामा पुग्यौँ, अर्थात् सम्पन्न गर्ने अवस्थामा पुग्यौँ। यसको लागि यहाँहरूले जो जसले सहयोग गर्नुभयो यहाँहरू सबैप्रति आयोग आभार व्यक्त गर्दछ र सहयोगीहरूलाई धन्यवाद पनि व्यक्त गर्दछ। मतदाताहरूको अभेद्य अधिकार भनेको मतदान गर्न पाउने अधिकार, निर्वाचनको सुन्दर पक्ष भनेको स्वतन्त्र रूपमा मतदाताले आफ्नो मतको प्रयोग गर्ने र त्यो प्रयोग भएको मतबाट स्वच्छ व्यक्तित्व निर्वाचित भएर मुलुकमा सुशासन प्रवाह गर्ने। मुलुकको अवस्था र स्थितिको विषयमा मैले विश्लेषण गरिनँ, राजनीतिको विषय मैले विश्लेषण गरिनँ, तर निर्वाचनद्वारा पूर्ति हुने पदहरूबाट आउने प्रतिनिधिहरू चाहिँ सुशासन गर्न सक्षम हुनुहुन्छ भनेर मतदाताहरूले त्यस्तो व्यक्तित्वलाई छानेर अर्थात् निर्वाचित गरेर पठाउनुहुन्छ, अर्थात् मतदान गरेर उहाँलाई निर्वाचन गरेर पठाउनुहुन्छ। त्यस्ता व्यक्तित्वहरूबाट मुलुकमा साँच्चीकै सुशासन स्थापना हुन्छ भन्ने कुरो हामी सबै सरकारवाला पक्षले विश्वास गर्नुपर्ने विषय हो। तर निर्वाचन आयोगको एउटा मात्रै निष्ठा भनेको निर्वाचन जसरी पनि सम्पन्न गर्नुपर्ने थियो र त्यसमा निर्वाचन आयोगले असाध्यै तल्लीन भएर काम गरेको थियो र त्यसको र सरकारवाला सबैको यहाँहरूको पनि सहयोगको परिणाम आज हामीले मनोनयन पत्र दाखिल गराएर त्यो मनोनयन पत्रको अब चाहिँ छानबिन गर्ने, उजुरी दिलाउने लगायतका विषयहरू, उजुरी सत्य छ अथवा असत्य छ भन्ने विषयहरू, ती सबै विषयहरूलाई प्रवेश गरेर हाम्रो कार्यक्रम के निर्वाचन कार्यतालिका र कार्यक्रम अनुसार त्यसको अन्तिम सम्पन्न गरेर मनोनयन पत्र दाखिल गर्ने उम्मेदवारहरूको अन्तिम सूची चाहिँ हामीले प्रकाशित गर्छौँ। र त्यो प्रकाशित गरिसकेपछि 9 गते चाहिँ हामीले यसको कार्यक्रमको अन्तिम 9 गतेमा चाहिँ सम्बन्धित दलका उम्मेदवार र स्वतन्त्र प्रतिनिधिहरूलाई पनि उहाँहरूले प्रयोग गर्ने निर्वाचन चिन्ह दिन्छौँ। त्योभन्दा पछि उहाँहरू निर्वाचनको माहौलमा होमिनुहुन्छ। अब यहीँनिर एउटा जोड्नुपर्ने पक्ष के हो भनेदेखि हामीले निर्वाचन गर्न पाउने समय कहिले हो त भनेर भन्दाखेरि फाल्गुन 4 गतेदेखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार गर्न पाउने समय भनेर हामीले तोकेका छौँ। यहाँहरूलाई लाग्छ, जिज्ञासा हुनसक्छ, किन त्यो अहिले चाहिँ मनोनयन पत्र दाखिल गरेपछि बिचमा चुप लगाएर बस्ने हो? त्यो होइन। यहाँहरूलाई अवगतै छ, जानकारी छ, पूर्ण जानकार हुनुहुन्छ। 79 सालको निर्वाचन थोरै समय अगाडि भएको निर्वाचन हो। त्यो बेला हामीले के प्रयोग गरेका थियौँ भनेदेखि उम्मेदवारहरूले जसले मनोनयन पत्र दाखिल गरेर अन्तिम मतदाता के उम्मेदवारी कायम भएर उहाँहरूले निर्वाचन चिन्ह प्राप्त गर्नुहुन्छ, उहाँहरूले घर दैलो कार्यक्रम गर्न सक्नुहुन्छ, आफ्नो मतदाताहरूलाई भेट्न सक्नुहुन्छ र विभिन्न किसिमका राय सुझाव सल्लाह लिने लगायतका विषयवस्तुहरू लिनुहुन्छ। तर दलगत रूपमा उम्मेदवारहरूले ठुलो र्याली, आमसभा, गोष्ठी, सेमिनार गर्ने लगायतका विषयहरूलाई हामीले निश्चित समय निर्धारण गरेको हो र मौन अवधि सुरु भइसकेपछि त्यो कामहरू प्रयोग गर्न पाइँदैन। यदि मौन अवधि सुरु भइसकेपछि नि उहाँहरू चाहिँ निर्वाचन प्रचार प्रसारमा लाग्नु हो भने आचार संहिताले निषेध गर्छ र आचार संहिताले निषेध गरेको विषयवस्तुहरूलाई प्रयोग गर्नुभयो भने निर्वाचन आयोगले अलि कठोर भएर कारवाही गर्नुपर्ने हुन्छ। त्यसैले आयोगको तर्फबाट विनम्र अनुरोध राजनीतिक दलका नेता, सरकारवाला, उम्मेदवार र शुभेच्छुक समेतलाई निर्वाचन आचार संहिता पूर्ण रूपमा परिपालन गर्दै एउटा अनुशासनको लक्ष्मण रेखाभित्र रहेर आगामी फाल्गुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन एकदम स्वच्छ, निष्पक्ष, भयरहित, प्रतिस्पर्धात्मक र विश्वासयोग्य र संसारका विभिन्न मुलुकले अहिले हेरिरहेको निर्वाचनलाई चाहिँ यो ठिक छ है, नेपालले असाध्यै राम्रोसँग निर्वाचन गर्यो भन्ने कुरो अन्तर्राष्ट्रिय स्तरका धेरै शुभेच्छुक शुभचिन्तकहरूलाई पनि हामीले परिचय दिनुपर्ने भावनाले एकदम शान्तिपूर्ण ढङ्गबाट निषेधात्मक राजनीतिलाई निषेधै गरेर स्वच्छ रूपमा प्रतिस्पर्धा गरेर यो अहिलेको निर्वाचन सम्पन्न गर्न सबै सरकारवालाहरूलाई निर्वाचन आयोगको तर्फबाट हार्दिक अनुरोध आग्रह गर्दै यहाँहरूको जुन उत्साह जिज्ञासा साथ अहिले आएर अब यो निर्वाचनको सन्दर्भमा यहाँहरूले जुन सक्रिय भूमिका खेल्नुभयो त्यसको लागि यहाँहरू सञ्चारकर्मी मित्रहरूलाई पनि धन्यवाद दिँदै आजको चाहिँ कार्यक्रम एउटा प्रश्न रहेछ, यो मत परिणाम मतदान भइसकेपछि मतगणना हुन्छ, मतगणना भएपछि मत परिणामको विषयमा ढिलो हुन्छ कि कति चाँडो गर्नुहुन्छ भनेर यहाँ एउटा प्रश्न आएको रहेछ। यसको सन्दर्भमा यति मात्रै भनौँ कि यहाँहरूले स्थानीय 79 सालको स्थानीय तहको निर्वाचनमा थुप्रै प्रतिस्पर्धीहरूको बिचमा मतगणना गर्नु हुनाले गर्नुपर्ने भएको हुनाले 20-22 दिनसम्म पनि मत परिणाम घोषणा गर्न हामीलाई समय लागेको थियो। तर अहिले प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मात्रै र समानुपातिक निर्वाचनको त्यो दुई तहको मात्रै मत गणना गरेर त्यसको परिणाम घोषणा भएको हुनाले गर्नुपर्ने भएको हुनाले धेरै समय लाग्दैन। एकदम छिटोभन्दा छिटो यहाँहरू मतदान दिइसकेपछि परिणाम के होला भनेर एकदम बढी उत्साही हुनुहुन्छ। त्यसकारण त्यसमा आयोगले सबभन्दा बढी सहजीकरण गरेर छिटोभन्दा छिटो प्रणालीद्वारा मत परिणाम घोषणा गर्न आयोग प्रतिबद्ध छ।